नमस्कार। आजका सभाका सभाध्यक्ष द्वय, हाम्रो कवि, ललित निबन्धकार, साहित्यिक अभियन्ता, 18 वर्षदेखि लगातार आफ्नो कुशल क्षमताका साथ हाँक्ने सारथी र हामी सबैका टोलीका नेत्री र हामी आमा, उमेरले मेरो छोरी, उसको कार्यक्षमताले आमा ममिला, अनि उहाँ अर्का सह अध्यक्षज्यू, सह यो हाम्रो कला साहित्य .com र सह आयोजक मनलाल ओलीज्यू, त्यसपछि यस कार्यक्रमका संयोजक पूर्णलाल ओलीज्यू, त्यसपछि काठमाडौँबाट आउनुभएका पूर्व मुख्य सचिव अनि यो अर्थविदका साथै अत्यन्त सुन्दर सशक्त कविता लेख्नुहुने कवि, अनि त्यसपछि बलियो संरक्षकत्व प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ प्रमुख संरक्षक विमल कोइरालाज्यू। त्यसपछि मैले प्रमुख अतिथि मेरा समकालीन भाइ, तपाईँले सबैले सुन्नुभएकै होला, यो सम्झिने मन छ म बिर्सु कसरी, सोचे जस्तो हुन्न जीवन जस्ता गीतका गीतकार, अत्यन्त सुन्दर कविता लेख्ने कवि दिनेश अधिकारी। अब मैले सबैलाई त फेरि सम्बोधन चाहिँ यति नै गरौँ होला है, किनभने सबैलाई भन्दा फेरि समय पनि लाग्न सक्ला। र दुवैजना भर्खरै पूर्व वक्ताहरू हुनुहुन्छ, यति जोसिलो भाषण गरेर जानुभयो र मेरो भाषण चाहिँ एकदम फिका सुन्न तपाईँहरू अगाडि भागमा उपस्थित हुनुभएका महानुभावहरू, सम्पूर्ण महानुभावहरू र काठमाडौँबाट आउनुभएका स्वनामधन्य मूर्धन्य साहित्यकारहरू, साथै हामीलाई सुरक्षित साथ यति राम्रो भौगोलिक दृश्यहरू, प्राकृतिक दृश्यहरू देखाउँदै ल्याउने हाम्रा राम र श्याम सम्पूर्णमा एकमुष्ट बासन्ती अभिवादन। यसभन्दा अगाडि यो साहित्य कला नेपाली कला साहित्य .com प्रतिष्ठानको ध्येय र उहाँ कला साहित्य सङ्गीतलाई प्रवर्धन गर्ने ध्येय र यो त्रिवेणी, त्यसैको त्रिवेणीको सङ्गमस्थलमा हुनु पनि एउटा मिठो संयोग हो भन्ने लाग्छ मलाई। पृष्ठभूमिमा तस्बिरहरूमा शहादत प्राप्त गर्नुभएका महान शहीदहरू देख्दा मन आन्दोलित भइरहेको छ मेरो। मैले धेरै कुराहरू के झलझली सम्झिरहेको छु होइन। उहाँहरूको शहादतले सही न्याय पायो पाएन थाहा छैन, तर त्यसको स्तम्भको एउटा जरा गाड्ने ठाउँमा हामी यसरी आउनु पाउँदा हामीलाई पनि एक प्रकारको दोहोरो किसिमको अनुभूति भइरहेको छ मलाई। तर अहिले तपाईँहरूले यति गहिरो भूमिका निभाएर ल्याउनु भएको यो गणतन्त्र हुँदै लोकतन्त्र स्थापना गर्नु नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसका लागि शहीदहरूप्रति हार्दिक नमन, तपाईँको यो रुकुम भूमिप्रति हार्दिक नमन र पहिलोचोटि यहाँ आउनु पाउँदा हामीलाई एकदम गौरवको अनुभूति पनि भएको छ। तपाईँहरूको माया सद्भाव देख्दा हामी एकदमै मायाले रुझेको छु। अरूलाई पनि समय दिनुपर्ने हुन्छ र हाम्रो साहित्य कला .com प्रतिष्ठान के हो कस्तो हो भन्ने कुरा त महेश भाइले भनिसक्नु भएको छ। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।